काठमाडौँ उपत्यकामा एक सातामै 13,000 चालक कारबाहीमा 1 करोडभन्दा बढी राजस्व सङ्कलन। काठमाडौँ उपत्यकामा ट्राफिक प्रहरीले वैशाख 29 गतेदेखि एक साताको अवधिमा 13,090 जना सवारी चालक तथा नियम उल्लङ्घनकर्तामाथि कारबाही गरेको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार उक्त अवधिमा गरिएको कारबाहीबाट 1,18,06,013 रुपियाँ राजस्व सङ्कलन भएको छ। उपत्यकामा बढ्दो सवारी चाप, अव्यवस्थित पार्किङ, लापरवाहीपूर्ण सवारी सञ्चालन तथा ट्राफिक नियमको बेवास्ताका कारण दुर्घटनाको जोखिम बढ्दै गएपछि नियमित चेकिङ, निगरानी र विशेष अभियान सञ्चालन गरिएको जनाएको छ। ट्राफिक प्रहरी प्रवक्ता एवं प्रहरी उपरीक्षक नरेश राज सुवेदीका अनुसार मादक पदार्थ सेवन गरेर सवारी चलाउने 629 जना चालक कारबाहीमा परेका छन्। राइड सेयरिङ सम्बन्धी नियम उल्लङ्घन गर्ने 1036 जना, रातो बत्ती उल्लङ्घन गर्ने 1228 जना, तीव्र गतिमा सवारी चलाउने 778 जना तथा लेन मिच्ने 540 जना चालक कारबाहीमा परेका छन्। यसैगरी सडक फुटपाथ अतिक्रमण गर्ने 640 जना, नो हर्न क्षेत्र उल्लङ्घन गर्ने 1646 जना र एकतर्फी सडकमा सवारी प्रवेश गराउने 762 जना चालकलाई समेत कारबाही गरिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार अभियानको मुख्य उद्देश्य राजस्व सङ्कलन मात्र नभई सडक दुर्घटना न्यूनीकरण गर्दै नागरिकलाई सुरक्षित यात्रा सुनिश्चित गर्नु हो। विशेष गरी मापसे, तीव्र गति, मोबाइल प्रयोग गर्दै सवारी चलाउने र सिग्नल उल्लङ्घन गर्ने गतिविधि विरुद्ध कडाइ गरिएको जनाएको छ।